पाकिस्तानी केटी हँ? न तिमीहरूको आमातिर न बाउतिरको तिमीहरूलाई कति के दिएको छ तिनीहरूले?
यिनीहरूका शरीरमा रगत बगेको छ क्या अलिकति।
दिदी बहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरू आफै विचार गर्नु न, छोरी मान्छेले यही हरकत गरेको भए समाजले के नाम दिन्थ्यो?
थियो भने कसरी थाहा हुन्छ त होइन? उसलाई गाली गरेको छ भनेर कसरी थाहा हुन्छ त? यिनीहरू त पक्कै भित्रभित्र कुरा भएर होइन, तिमीलाई यस्तो भन्दैछ, तिमीले यसो भन भनेर यो त पक्कै सिकाएको होला उनीहरूको ग्याङहरूले त, ग्रुप बनाएको होइन
100% हो।
एउटा कुरा के क्लियर गर्छु भने
भने नाम नलिकन कसरी थाहा हुन्छ त उसले होइन? हरेक कुरा सिक्दैन। ऊ छ अरे उनीहरूको ग्रुप छ अरे, उनीहरूको ग्रुप भित्रभित्र गाली गर्दा उनीहरूको चाहिँ को हो र त्यो पाकिस्तानी केटी हँ? न तिमीहरूको आमातिर न बाउतिरको तिमीहरूलाई कति के दिएको छ तिनीहरूले?
यिनीहरूका शरीरमा रगत बगेको छ क्या अलिकति, पाकिस्तानीको रगत अलिकति, यिनीहरूको बङ्गाली नेपालीको रगत बगेको छ, त्यही भएर बौलाएको।
एउटा नेपाली चेलीले गाली गर्दाखेरि तिमीहरूलाई वा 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 दुश्मन हेरेको हेरेको होइन।
होइन, तर छोरी मान्छेहरू हेर्नु है दिदी बहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरू आफै विचार गर्नु न, छोरी मान्छेले यही हरकत गरेको भए समाजले के नाम दिन्थ्यो? हामी छोरी मान्छेहरू बाँच्न लायकको हुन्थ्यौँ कि हुँदैन थियौँ? यति चाहिँ तपाईँहरूले सोच्नुहोस् त ल, जति पनि दिदी बहिनीहरू हुनुहुन्छ हजुरहरूले यो सोच्नुहोस् त, यदि यही ठाउँमा हामीले यो खालको हरकत गरेको भए हामी छोरी मान्छेलाई बाँच्न बाध्य बनाउँथ्यो कि बनाउँदैन, के अरे मर्न बाध्य बनाउँथ्यो कि बनाउँदैन थियो यो समाजले? ल भन्नु।
सिआर तपाईँलाई म एउटा के पनि भन्छु भने कि म CR7लाई मैले भन्दैछु क्युआर पार्टी भन्नुभएको छ, ल ठिक छ, तपाईँले क्युआर पार्टी सिबिना सिस गिबिना सिसले एकचोटि हर्क सापाङलाई सपोर्ट गर्यो भन्दैमा तपाईँले पार्टीको कुरा ल्याउनु भयो।
सकिँदैन थियो।
तपाईँ कतिवटा कुरालाई लड्नुहुन्छ, जातको कुरा लड्नुहुन्छ, पार्टीको कुराले लड्नुहुन्छ, धर्मको कुरा लिएर लड्नुहुन्छ, कमसेकम सहीलाई त सही भन्नु न त। नेपाली त नेपाली हो नि हामी। तपाईँ अन्धा भएर चाहिँ किन त्यसरी हुनुभयो कि भोलि गएर त्यो उहाँको जुन अहिले रबिन विचार उहाँले पनि महसुस गरिसक्नु भयो होला हो के अहिले मैले गल्ती नै गरेको रहेछु भनेर। उहाँलाई नि तपाईँले परे बेलामा सपोर्ट गर्नुहुन्न कि, बुझ्नुभयो? अहिले तपाईँले जति पनि क्युआर पार्टी सिआर पार्टी भन्दै गिबिना सिसलाई हामीलाई सबैलाई भन्नुभएको छ नि, पार्टीपट्टि जाँदै नजाने। यो भनेको नेपालको कुरा आउँछ, इन्टरनेसनल बेइज्जत भइराखेको छ क्या। कसैको बुढालाई कता नेपालीको बुढालाई, ल म भन्दिनँ, अब नेपालीको बुढालाई आएर ए बुढा भन्दा ए भाभी भन्ने तपाईँहरूलाई अधिकार कसले दियो भाभी भन्न? त्यसलाई भाउजू भन्ने अधिकार कसले दियो? बुहारी भन्ने अधिकार कसले दियो? भाउजू भनेको कस्तो शब्दलाई भनिन्छ?
सही कुरा।
जहाँ पाए त्यहाँ भाभी भन्दै अनि बोल्दै हिँड्ने, उनीहरूलाई भाभी बुढा भन् भन्ने, बुढा भन् भन्ने, सिधै यस्तो भन्नेहरूलाई त उहाँको मिसेसले चाहिँ मुद्दा हालिदिनु पर्ने हो कि। म उहाँको मिसेस भएको भए कसम अहिले जति पनि सपोर्ट गरेको छ नि भाभी भन्ने, यिनीहरूलाई एक एक गरेर मैले पुलिसकोमा लगेर कोचिदिन्थेँ क्या, कसम भनेको। लास्ट सोझो हुनु हुँदो रहेछ यिनीहरू हो कि उचाल्ने, यिनीहरूले उचालेर हो। बरु अहिले उहाँले बुझिसक्नु भयो होला मैले गलत नै गरेको रहेछु भनेर। तर यो उचाल्नेहरू छ नि, घर बिगार्ने घर भाँड्ने यिनीहरू चाहिँ हो के। जतिखेर भाभी भनेको त बुर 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 गलतलाई गलत सहीलाई सही भन्न नसक्ने।
यस्तो हो कि फेक आइडी बनाउँदै आउँछ, नराम्रो कमेन्ट गर्ने, त्यही त हो नि। अब उनीहरूलाई परेको भए त थाहा हुन्थ्यो।
तिमीहरूले सपोर्ट गरेर पाउँछौ चाहिँ के चाहिँ? गलत मान्छेलाई सपोर्ट गरेर पाउँछौ चाहिँ के?
अब।
सही मान्छेलाई सपोर्ट गर न, गलत मान्छेलाई सपोर्ट गरेर के चाहिँ पाउँछौ तिमीहरूले? त्यही पनि छोरी मान्छे पो त, अझ छोरी मान्छे पो। त्यही भएर तिमीहरू सपोर्ट गर्छौ भने सत्य मान्छेलाई सपोर्ट गर।
वा लासरम पचेकोहरू आफ्नो नेपालको छोरी चेलीलाई उहाँ मैले पाकिस्तानीले भिडियो बनाएको देखेर त्यत्रो गाली गरेर बेइज्जत गरिराखेको देख्दा पनि तिमीहरू अझै पाकिस्तानीकै पछि लागेर हिँड्ने, लाज शरम छैन? आफ्नो देशको बेइज्जत गरिरहेको छ, एउटा चेलीको लागि मात्रै होइन, एउटा देश सिङ्गो देशलाई होइन बेइज्जत गरिरहेछ अझै
ए
होइन, योभन्दा अगाडि पनि यस्तै घटना घटेर विकृति फैलियो नि त हाम्रो समाजमा।
तिमीहरू वाउ वाउ।
यही टिकटक लाइभमा, यही टिकटकमा देखेको हो त। योभन्दा अगाडि कस्तो भएको थियो? कसको घर भार टुट्यो, अनि घरको चेलीले, चेली कतिसम्म रोयो, त्यो चेली बिचरा रक्सी खाएर लाइफमा डिप्रेसन भएर लाइफमा आउँदाखेरि पनि उसलाई के भन्यो, 8848 रे बिचरा। त्यो ढिलो भइसकेपछि कसैले पनि सुन्दैन कि उसको पीडा। जतिसुकै रोस्, जतिसुकै जेसुकै गरोस्, उल्टो के भन्छन्, अब श्रीमानको खुसी देख्न नसकेर जलेको भन्छ। ल घरकै श्रीमतीलाई त्यो नाम दिन्छ क्या ढिलो भएपछि। यिनीहरूले यही ग्रुप बनाउने यिनीहरूकै काम हो कि अर्काको घर बाँड्ने अनि नेपाली चेलीलाई रुवाउने यिनीहरूै हो।
त्यही भएर अहिले मैले बेलैमा हल्ला गरेँ, बेलैमा मैले आवाज उठाएँ। अनि यिनीहरूलाई किन सही लाग्थ्यो त? यिनीहरूको उद्देश्य भनेको त नेपालको चेलीलाई रुवाउने हो नि त, उद्देश्य नै त्यही हो।
हो नि दिदी।
नभए त यिनीहरूलाई किन टाउको दुख्नु पर्ने?
अनि 100%।
योभन्दा अगाडि कसैले यो मलाई पनि अहिले कस्तो गल्ती फिल हुन्छ कि त्यो बेलामा त्यो नानुसँग अब म कनेक्टेड भएर त्यो नानुले मलाई केही कुरा पोखेको भए, बोलेको भए म उसको लागि बोल्थेँ, तर त्यो समयमा उसले एकदमै बोल्न ढिला गर्यो है। तर अहिलेको समयमा अलिकति भए पनि कुरा बाहिर निस्क्यो। अब उहाँले आफूलाई पीडा भएको कुरा मसँग सेयर नगरेको भए पनि यो कुराहरू फेरि आउँदैन थियो। उहाँले आफू पीडित भएको कुरा सेयर गरिसकेपछि यो कुरा आयो। आइसकेपछि मैले त्यही घटना नघटोस् है, जुन पहिला हाम्रो अर्को बुनु हुनुहुन्थ्यो, एउटा अर्को पाकिस्तानी जो हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि जुन घर भाँडिएको थियो, त्यही सिचुएसन अहिलेकोलाई नआओस् है भनेर मैले थोरै अलिकति आवाज उठाउँदाखेरि चाहिँ अनि उनीहरूको उद्देश्य भनेको त घरबार विहीन बनाउने, अनि अर्कीलाई बिहा गराइदिने, घरकीलाई छोड्ने, अनि लास्टमा गएर हाम्रै नेपाली चेली रुने हो, यो ग्याङ हो के। अनि यिनीहरूलाई कहाँ यो कुरा पच्छ त? यो सत्य कुरा पच्दैन कि यिनीहरूलाई, यही हो खासमा।
यो ग्याङलाई चाहिँ कि यो ग्याङ कुन ग्याङ चाहिँ यहाँ कतारमा ल्याएर यो साउदी दुबईतिर लगेर त्यो पाकिस्तानीहरूले उनीहरूको छोरी चेली रेटे टेटे तान्दै बजार बजारमा पड्काउँदा ठाम कि ठाम कुट्दै तान्दै गरेको ठाउँमा लगेर राख्नुपर्ने क्या यिनीहरूलाई चाहिँ। अनि त्यो थाहा पाउँथ्यो नि तिनीहरूलाई मान्छे नगनेको।
कस्तो गर्छन् होला हाम्रो नेपाली चेलीलाई त्यहाँ यस्तै तरिकाले जाओस् त, त्यहाँ अर्को देशमा जाओस् त, कस्तो गरेर उहाँ के बनाउँछन् होला बिचरा।
उनीहरू
लास्टमा त आफ्नै चेलीलाई रुवाउने रे के, यता गर्यो उता गर्यो आफ्नै देशको नेपाली चेलीलाई रुवाउने रे के।
ल
कस्तो खालको सोच हो, अलिकति माया लाग्दैन।
त्यही त भनेको, नेपालमा नेपालीहरू मिलेर बस्न सकिरहेको छैन। त्यही माथि त्यो के जाति अरे भारीमाथि के जाति भनेको जस्तो कि नेपालमा नेपाली हामी आफै लडिरहेको छौँ धर्मको न्युमा पार्टीको न्युमा, फेरि अर्को ल्याएर थपिदिन्छ अर्को धर्मको मान्छे यार। त्यो पनि यही यो ढाकारे ढुकुरेहरू के के पार्टी हो यिनीहरू रहेछ क्यारे। भाभी भनेको छ, भाभी भनेको छ, उनीहरूको आमालाई बहिनीलाई पनि त्यसरी कसैले आफ्नोहरूलाई लगाइदियो भने एकदम सोच्नुपर्छ के। अहिले त फेरि यो जुनी त के हो अर्को जुनी भन्ने नै छैन के, भर्खरको भर्खरै देखाइ पो हाल्छ त, देखि पो हालिन्छ त। र पनि नडराउने क्या, धर्मसँगै नडराउने
फेरि उहाँहरूलाई पनि भयो, यो दिदी बहिनीहरूलाई पनि फिल भएको रहेछ नि त, भोलि मेरो छोराहरूले के सिक्ने होइन। अब समाजमा सामाजिक सञ्जाल सबैले न के अरे सबैले चलाउँछ, बच्चादेखि ठुलो मान्छेसम्म सबैले चलाउँछ, अनि उनीहरूले के सिक्ने? सबैलाई त त्यो फिल त भएको रहेछ नि त, एउटा विकृति फैलेको फिल त महसुस त भइसकेको रहेछ नि त। त्यही भएर बोल्छ के मान्छे, बोल्छ, नाम नटोकिकन बोल्दाखेरि पनि आफैलाई भनेको हो जस्तो लाग्दो रहेछ। गल्ती गर्नेले त त्यो महसुस गर्छ, हुन्छ।
गल्ती उसैलाई पिर परेर आउने हो कि आमा म पनि परेको रहेछु भनेर के, त्यही भएर हो कि सबै यहाँ पेज पर्ने भनेको होइन, तिनीहरूलाई हो के बुनु। अब एउटाको लागि मात्रै विषय उठाएको होइन, यो त सिङ्गो नेपालको लागि हो नि त, सिङ्गो नेपालको आवाज उठिरहेछ नि त। तर मान्छेले सोचेको छ एउटाको लागि मात्रै।
होइन, यो त अब सिङ्गो आवाज नै बनाउनु पर्छ। यो विकृति हो, यो विकृतिलाई हटाउनु पर्छ, सबैजनाको आवाज बन्नुपर्छ। यो पर्सनल भएन, अब यो पर्सनल होइन, सबैजनालाई के फिल भइसक्यो भने यो विकृति हो भन्ने फिल भइसकेको छ। धेरैजना दिदीबहिनीहरूले आफ्नो श्रीमानलाई जोगाउन गाह्रो भइसक्यो, अब आफ्नो छोरालाई जोगाउन गाह्रो भइसक्यो।
हो नि। 100% त्यो उठाउनुपर्छ कुरा। अब मै नबोल्ने
हेलो हेलो, नमस्ते सबैलाई,
है भाइ।
मान्छे त बोल्नै पर्यो।
नमस्ते।
भाइ welcome छ, welcome.
नमस्ते सासु दाई।
नमस्ते भाइ, नमस्ते।
नमस्ते, welcome हजुरलाई।
धन्यवाद धन्यवाद। के हो गिमलाजी, पुरा कुकिङ गर्दै यता?
ए म यहाँ धेरै यो के भन्छ अरे खाना पनि पकाउँदैछु कि, अब मलाई यहाँ अरू काम गर्दैन भन्छन्, यहाँ खाना पनि पकाउँदै अनि यसो दिदीबहिनीहरूलाई राखेर यहाँ एक्लै म धेरै बोलेँ कि अब अरू दिदीबहिनीहरूलाई नि कस्तो फिल भएको रहेछ भनेर उहाँहरूलाई पनि यसो बोल्ने अवसर दिएको नि त।
अँ,
सबैको मनमा के छाइरहेको छ अहिले, दिदीबहिनीहरूको दिमागमा मनमा के हल्लिरहेको छ, म मात्रै गलत हो कि उहाँहरूलाई पनि गलत महसुस भइरहेको छ कि भनेर लेखेको के यहाँ।
उम्। अहिले तपाईँको यो सोसियल मिडियामा चाहिँ मान्छेहरू चाहिँ एकदम अब कस्तो छ भने आतुर छ क्या, कतिखेर एउटा कन्टेन्ट पाउँछ भिडियो बनाएर हालिहालौँ भन्ने खालको छ होइन। तर भिडियो बनाएर हाल्दाखेरि चाहिँ मेरो साथीहरू सबै के भन्छ भने कहिल्यै हतार नगर्नुहोस् कि, सत्यको साथ दिनुपर्छ होइन, राइट कुरा गर्नुपर्छ, ठ्याक ठ्याक तपाईँहरूले जुन क्वेसन गरे त्यसको एन्सर पनि हुनुपर्छ होइन, त्यसरी भिडियो बनाउनुपर्छ क्या। कति साथीहरूले चाहिँ हतार गरेर बनाउँछ क्या। अस्ति दुई तिनवटा भिडियोहरू देखाएको थिएँ, अनि त्यो गोर्खे हो कि को ब्रो रहेछ, त्यो ब्रोले चाहिँ पुरा बारेमा किन बोल्नु पर्यो, अनि
हतार।
सबै सहयोग गरी उहाँले गरेको नि सबै पैसा उठाएरै गरे त हो नि भन्ने यस्तो खालको कुराहरू भिडियोहरू हालेर रहेछ। अब खालि उनीहरूले त्यही कुरा उठाउँछ क्या, मागेर हेल्प गरेको भन्छ होइन।
हजुर। अँ।
तपाईँहरू कस्तो कुरा नबुझ्ने मान्छेहरू यार। मान्छेहरूले मागेर घर छ बनाउँछ, हरेक चिज गर्छ, मागेर आफ्नो जिन्दगी बनाउँछ। उहाँले त गेम खेलेको पैसा धरी हेल्प गर्थ्यो, त्यति त बुझ्नु न साथीहरू यार, होइन? त्यति अब हाम्रो कमन सेन्स छैन अलिकति होइन। मान्छेहरूले तपाईँहरूलाई थाहा चाहिँ छैन टिकटकमा होइन, कसैले पनि सहयोग गरेन थियो। स्पेसली हाम्रो रविचन्द ब्रदरले धरी पछि सहयोग गर्न थाल्यो। किन थाहा छ तपाईँलाई? पछि गिफ्टहरूले गिफ्ट गर्नै छोड्यो क्या सबै। पैसा अब गिफ्ट आउने सबसे धेरै टिकटकमा होइन, तपाईँहरूलाई थाहा छैन अहिले पहिला पैसा कमाएको भने रविचन्द ब्रदरले नै हो। किन भन्दाखेरि उहाँको कोइन भनेको जहिले पनि 2 मिलियन 3 मिलियन हुन्थ्यो, 1 मिलियन त जहिले हप्ताको 1 मिलियन जहिले हुन्थ्यो। हप्ताको 1 मिलियन भनेको अब थोरै होइन, हेर्नुहोस् 10,000 पाउन्ड भनौँ, $10,000 भनौँ, $10,000मा उहाँले $5,000 टिकटकलाई जान्थ्यो, $5,000 उहाँलाई आउँथ्यो भनेको उहाँले जहिले पनि हप्तामा 10 लाख 12 लाख 15 लाख कमाइरहन्थ्यो क्या, अब आफै सोच्नुहोस् हप्तामा। तर उहाँहरूले पनि कसैलाई केही पनि गरेन थियो पहिला। तर पछि जब गिफ्टिङहरू अलिक कम हुन थाल्यो अनि भूकम्पहरू आयो, तर त्यसपछि उनीहरूले के गर्न थाल्यो, गिबिनाजीलाई हेऱ्यो होइन, यस्तो सहयोग गरेर चाहिँ उनीहरूले मैले पनि गर्नुपर्छ यार, मान्छेले के भन्छ भन्ने भयो सबलाई। त्यसपछि यहाँनिर एउटा ट्रेन्डै चल्यो। किन त? किन भन्दा गिबिनाजीलाई देख्यो नि त उहाँले गेम सेम खेल्नुहुन्थ्यो, गिबिनाजी जोसँग खेल्यो भने प्रायः गेम जित्थ्यो नि होइन। त्यो हुन्छ नि अब अरू ओपोनेन्ट त्यस्तो कडा छैन भने चाहिँ फेरि गिफ्टिङ त्यस्तो आउँदैन थियो, तर उहाँ हार्यो भने चाहिँ प्रायः सबले आएर हान्नुहुन्थ्यो होइन। उहाँले गेम प्रायः जित्थ्यो क्या जोसँग खेले पनि। अनि त्यसपछि उहाँहरूले के सिके त, है अहिले सहयोग पनि गर्नुपर्छ आएको पैसाले भनेर। त्यसपछि एउटा ट्रेन्ड चल्यो यहाँनिर तपाईँको दुःखी गरिबलाई हेर्ने। त्यसपछि हरेकले सपोर्ट पनि गर्न थाल्यो होइन। त्यस्तो जे अब पोजिटिभ कामलाई सहयोग गऱ्यो भने मान्छेहरू पनि त्यस्तै सिक्छ क्या, जे गर्यो त्यही सिक्ने हो कि, एउटा लहर हो क्या। त्यही भएर अब तपाईँहरू खालि एउटै उहाँ मैले काममा जान नि भिडियोहरू हेरेको थिएन, सब त्यो मागेर हेल्प गरे त अनि आफ्नो पैसाले गरे भन्छ। ए प्रभु, आफ्नो पैसाले कसरी गर्न सकिन्छ हो, कसरी गर्न सकिन्छ आफ्नो पैसाले? लिडरसिप भनेको के हो
ब्रदर, हजुर बोल्दै हुनुहुन्छ कि म यहाँ हल्का एउटा कमेन्ट पढेँ ल, मुनि मुनि कमेन्ट आएको रहेछ एकछिन है ल।
होइन?
तिमीहरूलाई ल ठिक छ, हर्केको भाइ हर्केको दाइ भन्छौ, अनि देशको कुरा आएको छ क्या यहाँ, इन्टरनेसनल धरानको धनकुटाको काठमाडौँको पोखराको मान्छे बिग्रेको हो र तिनीहरूले बिग्रिति ल्याएको होला नेपालभित्रको। यो त देश र विदेशको आएको छ, कमसेकम यसमा त तिमीहरू बोल्न सिक न। अन्धा तिमीहरू देखेर पनि आँखा भएर पनि अन्धा, कान भएर पनि बहिरा, तिमीहरू खुट्टा लागेर पनि लङ्गडा, बोली आएर पनि भक्क नबोल्ने लाटा के भएको तिमीहरू?
यस्तो गर्नुपर्छ है सिस्टर होइन, अब हरेक कमेन्टहरूको एन्सर दिनु पनि जरुरी छैन क्या, किन भन्दाखेरि उहाँहरू अब कुन ठाउँमा हुनुहुन्छ, के टेन्सनमा होला होइन।
अनि यिनीहरूलाई त भन्नै पर्छ के, यिनीहरूलाई त भन्नै पर्छ।
अब सुन्नु न, अब एउटा आफ्नो पोइन्ट हुन्छ नि,
यहाँ सुन्नुहोस् न ब्रदर, यिनीहरूकै लागि आएको हो अनि नत्र यिनीहरू कुरा काट्नु किन आउँछ यहाँ? न्यायाधीश अरे सुन्नै आएको हो क्या, यिनीहरूलाई गाली नपुगेरै आएको हो।
आफ्नो पोइन्टहरू होइन, यस्तो यस्तो हेर्नुहोस् है, तपाईँले गाली गऱ्यो भने तपाईँ नै नराम्रो हुन्छ, मैले गाली गरेँ मैले नराम्रो हुन्छ होइन। हरेक यहाँ कमेन्ट गर्नेहरू भनेको अब कहाँ टेन्सनमा होला, कहाँ होला, के गर्दै होला होइन। अब तपाईँले हरेकको एन्सर दिन थाल्नुभयो भने तपाईँ नै नराम्रो हुन्छ लास्टमा, किनभने उनीहरूले त मुख छाड्ने के के बोल्ने गर्छ, फेक आइडीहरू आइरहेको हुन्छ होइन। त्यही भएर आफ्नो टक्क पोजिटिभ तपाईँको अब के छ कुराहरू होइन, त्यो टक्क सुन्ने हो सुनाउने हो होइन। अब अहिले चलिरहेको अब किन त अब डिस्कस परिरहेको छ त होइन, यो बारेमा तपाईँलाई चित्त नबुझेको कुरा टकटक भनिदिने हो होइन। अब यहाँ हरेकको तपाईँले कमेन्ट एन्सर दियो भने हाम्रो यो जस्तो अब यो लाइभ नै नराम्रो हुन जान्छ क्या, किनभने त्यस्तै मान्छेले तपाईँले एन्सर दिइरहनु भएको छ नि त। त्यो मान्छेहरूले त नसुने जस्तो गरिदिने हो कि अब एउटा सम्बन्धित मान्छे आउनु पऱ्यो बोल्नलाई होइन। अब यहाँ त अब कति होला नि त उनीहरूको ग्याङ, अनि कतिले एन्सर दिनुहुन्छ, फेक आइडीबाट आउँछ झन् उनीहरूले
यिनीहरूले धेरै गिबिनासिसलाई धेरै यिनीहरूले कमेन्ट गरेको भएर नै हामीलाई जोड दिनुभएको हो कि उहाँलाई एकदमै नराम्रो नराम्रो कमेन्ट गरेको भएर यिनीहरूको अलिकति मुख नै छाडेको भएर एकजनालाई मात्रै पेलेको भएर नै उहाँले हामीलाई जोड दिनु भएको।
त्यो मुछानेहरूको औकातै छैन क्या, त्यही भएर त्यस्तो मान्छेसँग बोल्नै
यो औकात बिनाकोहरू हो हुन, एकदम सही भन्नुभयो हजुरले पनि।
एटेन्सन सिकरहरू हो होइन, उनीहरूलाई झन् के मतलब गर्नुहुन्न कि। अब कति मैले चाहिँ त्यो भिडियोहरू हेरेको थिएँ, काममा हुँदा त बोल्न पाउँदैन है, त्यही भएर चाहिँ म चाहिँ कति कुराहरू चाहिँ त्यो मान्छे
उसो भए रुबेन दाले चाहिँ मागेर सहयोग गरेको भने।
गिभिनाले त मागेर सहयोग गर्छ, रोबिनले चाहिँ मागेर आफ्नै पैसाले किनेको होला त्यो गाडी चाहिँ।
अनि ठिक छ क्या। अब रोबिन ब्रोले आफ्नो कला थियो, उहाँको चाहिँ फेरि यस्तो है फेरि है, रोबिन ब्रोको चाहिँ फेरि गिफ्टिङ पहिलादेखि त्यस्तो धेरै आउने चाहिँ होइन, तर रोबिन ब्रोले चाहिँ एकदम सेभिङ गरेर नै जोडेको है आफ्नो उसहरू चाहिँ एकदम सेभिङ क्या, उहाँ चलाक हुनुहुन्थ्यो होइन।
कस्तो कुरा गरे है मान्छेले।
उहाँको त्यो कमाइमा हामीलाई केही पनि मतलब छैन। तर कुरा चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ हाम्रो पाकिस्तानी आएपछि चाहिँ अलिकति तनाव भएको थियो। त्यस्तो कुरामा चाहिँ अब रबिन ब्रोले अब सुन्नुहुन्छ भने त्यो त थाहा छैन होइन। तर रोबिन ब्रोले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि रबिन ब्रो आफै एउटा ट्यालेन्टेड पर्सन हो क्या, कमेडियनको हिरो हो उहाँ होइन। हामी उहाँलाई हेर्ने बित्तिकै हामी काम गर्दाखेरि 4-5 घन्टा बितेको यता त थाहै नै हुँदैन। म पनि हेरिरहन्छु, म टाइम टाइम गर्छ गरिरहन्छु। जब उहाँको कोही गिफ्ट आउँदैन म चाहिँ गएर उहाँलाई जिताइदिन्थेँ कि। अनि रबिन ब्रोलाई अब केही नराम्रो त भन्नु छैन होइन, तर कस्तो हुन्छ भन्दाखेरि जब आफ्नै बुढी घरको बुढी चाहिँ अनसिक्योर हुन्छ कोहीसँग भन्ने एउटा केटा मान्छेको कर्तव्य भनेको चाहिँ उसँग टाढिदिने हो क्या।
जिम्मेवारी। उहुँ।
कर्तव्य भनेको नै टाढिदिने हो क्या। किन भन्दाखेरि हामीले कुनै केटी मान्छेले सारा संसार आफ्नो चिज सबै त्यागेर उनलाई केही सबै चिज आफ्नो जिन्दगी नै सुम्पेर आउँछ भने।